Machhapuchhre Annapurna. Hello and welcome to my vlog. यो मेरो गाउँमा छौँ हामी, स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 10 धिमिरी गाउँ स्थित हाम्रो आज श्री सत्यकालिका मन्दिरको प्राङ्गणमा छौँ। आज नवमीको दिन हाम्रो यस मन्दिरको प्राङ्गणमा यस गाउँका सम्पूर्ण श्रद्धालु भक्तजनहरू आएर पूजा आजा गर्ने गर्छ। तसर्थ हामी पनि यही मन्दिरमा आज जम्मा भएको छौँ पूजाकै लागि। यहाँ चाहिँ विभिन्न गाउँठाउँबाट यस छिमेकी गाउँबाट आएर बोका कुखुराको भाँडेहरू बलि चढाउने चलन छ। तसर्थ हामी जम्मा भइसकेका छौँ। यो मेरो कालिका देवीको मन्दिरको प्राङ्गण है। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो भ्यू देखिन्छ। म तपाईँलाई यही फ्रन्ट क्यामेराबाट देखाउँछु ल। पछाडिको भ्यू हेर्नुहोस् त, कुहिरो उठेको छ, हिमालहरू प्रशस्तै देखिन्छ यहाँबाट। यो पर्यटकलाई बोलाउन के अरे लोभ्याउन सकिने चाहिँ दृश्यहरू पनि छ हाम्रो गाउँबाट, प्रशस्तै छन् है। बोलाउन सकिने दृश्य प्रशस्तै छन्। अलिकति ओझेलमा परेको छ यो गाउँ, त्यति हो। मान्छेको बस्ती कमी छ, त्यही भएर पूजा सुरु हुँदैछ। मन्दिरको घन्टी। यो चाहिँ हाम्रो मन्दिरमा रहेको विभिन्न हात हतियारहरू, तरबार, खोडा, खुकुरीहरू यो परापुर्खाकालदेखि नै हाम्रो बाजी बराजुदेखि नै ल्याएर राखिएको यो हतियारहरू यो मन्दिरभित्रको कालिका मन्दिर आजकै दिनमा विशेष गरी बाहिर निकालिन्छ र सबैलाई यो हतियारहरू पनि दर्शन गराइन्छ। मान्छे हाम्रो पुजारीहरू, यो सबै श्रद्धालु भक्तजनहरू हाम्रो मन्दिरमा आस्था राखेर आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू यसै गाउँठाउँका।
पानी परेर भिडियो बनाएन है।
भनेपछि त अब यो हामीले लिएर जानु ठिकै हुँदो रहेछ। अब झ्याउझाउ काटेर लतार लगाइहाल्ने, उहाँलाई बनाइहाल्ने त्यसलाई। सानो तुरुक तुरुक चुवा प्रिन्सा, तुरुक तुरुक चुरा छोरी
उता त पानी भइसक्यो।
रितिका भ्याइदिइसक्यो क्या,
पानी सकिसक्यो।
यो त सबै खाइ फालिदिइसकेछ।
यस्तो गरौँ सुन्टी, सामान यहाँ प्याक गरौँ होइन, बेलुको सानो
अँ अहिले त्यो गर्दा हुन्छ।
यस्तो भात कहाँ पकाउने भने घरे पकाउने भात बसल्दै गरौँ न, अनि बेलामा फेरि बेलाउने गर्नु।
त्यहीँ राख्दै, त्यहीँ राख्दै रितिका।
म त त्यस्तो नछिरौँ कि।
छिटो गएर सोम, ऊ त्यो कालो टी सर्ट लाउनु दाइलाई देऊ गएर।
सानो बाबु कि ठुलो बाबु?
ठुलो बाबु होइन, ए सानो बाबु।
हाम्रो कालिका देवीको मन्दिर, म तपाईँलाई मन्दिरभित्रको के अरे दृश्य देखाउँदैछु ल। यो हाम्रो मन्दिर हो, हाम्रो पुस्तौँ पुस्तादेखि मानिआएको देवीको मन्दिर हो, कालिका देवीको मन्दिर। यहाँ चाहिँ यो धिमिरी गाउँ, फापरथुम, घरेडी, ओडाडे अनि चरीमाराको सम्पूर्ण भक्तजनहरू आएर यहाँ चाहिँ पूजा, एउटा आस्था रहेको छ, देवी हुनुहुन्छ, भगवान हुनुहुन्छ भनेर एउटा आस्था राखेको छ। तसर्थ हामीले प्रत्येक वर्ष महानवमीको दिनमा चाहिँ हामीले पूजा गर्ने गरेका छौँ। यहाँभित्र अब पहिला पुर्खौँ पुर्खादेखि चलिआएको चलन अनुसार हामीले चाहिँ पण्डित नै हाल्ने गरेका छौँ। तसर्थ पण्डित पनि आइसक्नु भएको छ र हामीले यो मौलामा पहिला यो मौलाको नाममा एउटा बोका चढाएर बल्ल भित्र हामीले चाहिँ सम्पूर्ण के अरे कुखुराहरूको भालेहरू यहाँ मन्दिरलाई देवीलाई बलि दिने चलन छ। सम्पूर्णले आफ्नो मनभित्रबाट कतिले भाकल गरेको हुन्छ, मलाई सन्चो हुन देऊ, मलाई के यो राम्रो कुराहरू उनीहरूले मनभित्र भगवान्लाई सम्झेर चाहिँ आफूले भाकल गरेको हुन्छ। त्यही भएर आजको दिनमा यहाँ चाहिँ विशेष पूजा हुने गर्छ, भक्तजनको निकै भिड हुने गर्दछ। हेर्न सक्नुहुन्छ यो हाम्रो देवीको मन्दिर। मन्दिरलाई बोका चढाउने कार्यक्रम हुँदैछ। तसर्थ यो बलि चढाउने भएको कारणले यो मन छाउने कार्यक्रम हुँदैछ। हाम्रो शास्त्र अनुसारले उसलाई चाहिँ फुल माला अनि चोखो जल छडेर मन छाउने भनिन्छ। अनि उसले चाहिँ आफ्नो आङ टाउको टकटकायो भने ल देवी खुसी भयो भन्ने चाहिँ एउटा जना आधारमा विश्वास भएको कारणले हामीले त्यसै गर्छ। ल ऊ मान्यो मान्यो भनौँ न एक हिसाबले। अब उहाँले चाहिँ ल छोडिदिनु हुन्छ बाबु, छोडिदिए एकछिन बाबु, त्यो डोटी छोडिदिएको एकछिन के हुन। अब एकछिन फेरि गर माथिबाट भन्छ त, टाउकोबाट सर, टाउकोबाट सर गर्न। तैका त जोइ म हेत्तेरी। अब यो बलि दिने चलन छ। कसले हान्यो? कसले हो? ए डेकेले हो। जानु पछि फोटो साउन्दैन, खुट्टामा पर्छ यार जो भयो भने। ए यो भएन, यो काटमार गर्नेहरू यार, उसले पनि 3-4 चोटि नै हाने यार। हाने। अँ जाने अब। ऊ कसरी पक्रेको हाम्रै हो, कसरी पक्रिदिएको नछोड्ने त्यसले खुन फाल्छ।
मोटुले लामो खेर भन्नु। खाने खाने दाइ गाडी खा। ए गाडी खानु अझै हो। ल ल।
कुशल, अँ कुशललाई बोलाउनु उतै गएको त्यो पनि नत्र।
चन्टे भरभर बोधो ग्यासमा।
यो प्लेनमा छोरा हो।
भाइजीको छोरो। आजु
यस्तो नगद कति बेरले जमे यार, नगम झ्याप्छु छ यहाँ कि जमे मान्छे तिम्रो नगए भने।
मान्छे।
ए म त नगम झ्याप्छु।
ले भाइजू त मेरो भाइ।
समात समात।
भिडियो बनाउने रहेछ पार्टनर कहाँ गयो? पार्टनरलाई पठाउनु,
पार्टनर त उता जान्छ
पार्टनरलाई पठाउनु न, पार्टनरलाई नि अमिन दाइसँग पठाउनु पर्न।
कहाँ? ए अँ फोन जान्छ कहाँ त्यसले बाटो दिँदैन गएर।
पुरेन्द्रले बाटो दिन्छु
अँ ए होला होला नमस्ते। कतिर भर्खरै? ए।